दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर चिन्दै आउनु भएको छ। दर्शकवृन्द, म चाहिँ विशेष गरी हप्ताको दुई पटक बिहिबार र सोमबार चाहिँ सहरिया बुहारी सिरियलको बारेमा चाहिँ विभिन्न खालका अनि महत्त्वपूर्ण ती जानकारीहरू हजुरहरू समक्ष लिएर आउने गर्दछु। आज पनि विशेष गरी बिहिबारको दिन हो। बिहिबारको दिन भएकै कारणले गर्दाखेरि सहरिया बुहारी सिरियलको बारेमा चाहिँ ती विभिन्न खालका जानकारीहरू, एकदमै महत्त्वपूर्ण खालका जानकारीहरू, विशेष गरी दर्शक श्रोताहरूको मनमा लागेका विभिन्न ती जुन कौतूहलताहरूलाई मेटाउने जमर्को गर्दै विशेष गरी तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शकवृन्द, आज बिहिबारको दिन हो। सहरिया बुहारीको भाग 87 आइसकेको छ। विशेष गरी एकदमै रोचक बनेको छ। भाग 87 मा तपाईँहरूले देख्न सक्नुहुन्छ जुन बसन्तेले जागिर पाएको छ। बसन्तेलाई चाहिँ ठकुरी बाले र ठकुरी आमाले किन भेट्न बोलाएका रहेछन् भन्ने कुरा जुन बसन्तेको मनमा पनि लागिरहेको थियो। जुन बसन्तेको आमालाई काकाले जुन चाहिँ मधु र बसन्तेको बिहे गर्न हुन्न, मधु विधुवा केटी रहेछ भनेर विभिन्न कुराहरू गरेर माइत पठाएका थिए। बसन्तेको आमा त्यही माइत जाँदाखेरि चाहिँ ठकुरी बाको घर जुन घर नजिकैबाट जाँदै गर्दाखेरि ठकुरी बा र ठकुरी आमाले जुन चाहिँ यिनी बसन्तेको आमा कहाँ गएकी होलिन् भनेर जुन चाहिँ कहाँ जाँदै होलिन्, यिनीसँग चाहिँ जुन एउटा छोरो छ त्यो छोरोले हाम्रो चाहिँ गाई फार्ममा काम गर्थ्यो कि भन्ने खालका योभन्दा दुई अङ्क अगाडि, दुई भाग अगाडि कुराकानी भएको थियो। तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। विशेष गरी बसन्तेको आमा आइसकेपछि बसन्तेलाई जुन तँलाई एकपटक ठकुरी बाले भेट्न चाहनुहुन्छ भनेर भनिसकेपछि मेरो मनमा पनि एकदमै उत्सुकता लागेको थियो। ठकुरी बाले किन भेट्न बोलाए, कतै मधुसित बिहे नगर भन्न पो हो कि भन्ने एउटा मलाई पनि तनाव लागेको थियो, चिन्ता लागेको थियो। तर पनि एउटा गाउँको मान्ने गन्ने मान्छेले भेट्न बोलाएको बेलामा चाहिँ भेट्न जानुपर्छ, भेट्न जानुपर्छ नै भनेर म गएँ। म गएर जुन नमस्कार गरेर बसिसकेपछि केही समयपछि त तँलाई हामीले जागिर दिँदैछौँ, जागिर दिनका लागि तँलाई हामीले यहाँसम्म बोलाएको हो भनेर भनिसकेपछि एकदमै मलाई खुसी लाग्यो, हौसला लाग्यो। तर मेरो विचारमा कता कता लाग्छ बसन्तेले जागिर पाएको प्रति मधु कहीँ कतै खुसी छैनन् कि जस्तो लाग्छ। किनभने उसले जागिर पाएको विषयमा हरेक पटक केही कुराकानीहरू मधुसँग गर्ने कोसिस गर्छ, तर मधुले चाहिँ त्यसको प्रतिक्रिया दिने क्रममा उनी पटक पटक दुखी भएको जस्तो मैले महसुस गरिरहेको छु। आखिरीमा बसन्तेले जागिर पाउँदै गर्दाखेरि मधु किन दुखी भइन् त, किन दुखी हुन्छन् होला त? जुन एउटा मेरो चाहिँ जुन दर्शक श्रोताहरूले भाग 87 मा हेर्न सक्नुहुन्छ, बसन्तेले जागिर पाएको कुरा मधुलाई गर्ने बित्तिकै जुन मधु चाहिँ बेला बेलामा दुखी भएको तपाईँले देख्न सक्नुहुन्छ। यो कुरामा कता कता बसन्तेलाई एकदमै दुःख लागेको छ, चिन्ता लागेको छ। यसरी आफ्नै गाउँघरमा पाएको जागिरलाई किन छोड्ने? 12-12 हजार महिनाको आउँछ भने आफ्नो घर नजिकै साँझ बिहान आफ्नै घरमा आएर घरमा तातो मिठो मसिनो जस्तो हुन्छ त्यस्तै खाएर जागिर पाउँदै गर्दाखेरि बसन्तेलाई त त्यो जागिर जसरी पनि गर्नै मन छ, तर मधुले भने यो जागिर नगरिदिए हुन्थ्यो भन्ने खालको कुरा जुन मनमा लागे जस्तो उनको हरेक कुराहरूबाट अनि चाहिँ उनका हरेक बुझाइहरूबाट उनको मन बुझ्दै गर्दाखेरि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अब यो भइसकेपछि जुन भाग 87 आइसकेको छ, भाग 87 मा यी यावत धेरै रोचक कुराहरू छन्। काकाको, इन्द्रेको, रेणुको त होस हवास उडेको तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन दर्शक श्रोताहरूले भन्दै आउनु भएको थियो योभन्दा अगाडिका विभिन्न ती अङ्कहरूमा तपाईँहरूले भन्नुभएको थियो कि यिनीहरूलाई जसरी हुन्छ सबक सिकाउनु पर्छ, यिनीहरूलाई जसरी हुन्छ कायममा लिन पर्छ, यिनीहरूलाई जसरी हुन्छ लहेट्नुपर्छ भन्नुभएको थियो। तर बसन्तेले त्यत्तिकै लहेट्दैन, यिनीहरूलाई तडपाई तडपाई राखेर लहेट्ने हो। कसरी राख्ने हो, कसरी तडपाउने हो भन्ने कुरा बसन्तेलाई थाहा छ। जुन अहिले होस हवास उडेको छ इन्द्रे काकी, इन्द्रे काका र रेणु आमाको, यी तिनजनाको होस हवास उडेको छ। तर 87 भागमा बसन्तेले पनि मधुलाई खुलाइसकेको छ, काकाको इन्द्रेको टाउको मैले फोरेको हुँ अनि रेणु आमालाई, तिम्रो सौतेनी आमालाई पनि मैले सबक सिकाएको छु भनेर। जुन बसन्तेले यो भन्दै गर्दाखेरि मधु पनि त्यहाँनिर पनि कहीँ कतै दुखी भयो जस्तो लाग्छ। जुन सौतेनी आमालाई पनि सबक सिकाएको छु भन्दाखेरि अब कुन हिसाबले सबक सिकाउनु भयो, कसरी सबक सिकाउनु भयो भनेर प्रश्नहरू गरेर उनी कहीँ कतै दुखी भयो जस्तो मैले महसुस गर्न सक्छु, म बसन्तेले महसुस गर्न सक्छु। आखिरीमा मधु किन दुखी भइन् त? जुन उनको सौतेनी आमाले उनलाई सकाउनका लागि, उनलाई मुम्बईको कोठीमा लगेर बेच्नका लागि यति धेरै जालजेल गरेर गाउँ पसेकी छिन्, त्यस्तो मान्छेलाई त सबक सिकाउनै पर्छ, त्यस्तो मान्छेलाई त ठिक ठाउँमा ल्याउनै पर्छ भनेर बसन्ते यसरी लागि पर्दाखेरि मधु चाहिँ यो कुरामा किन खुसी छैनन् त? आगामी अङ्कमा तपाईँहरूले पक्कै पनि देख्न सक्नुहुन्छ यो बारेमा पनि। किनभने जुन सहरिया बुहारी सिरियल भनेको हाम्रो सिरियल होइन, मेरो सिरियल होइन, हाम्रो सम्पूर्ण सहरिया बुहारी सिरियलका कलाकारहरूको जति टिम छ ती टिमको मात्र होइन, आदरणीय दर्शक श्रोताहरूको पनि हो। जुन दर्शक श्रोताहरूले जस्ता जस्ता सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै जानुहुन्छ, ती सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई हामीहरूले मनन गर्दै, ती सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई हामीहरूले हेर्दै निहाल्दै त्यही अनुसार कथावस्तुलाई अगाडि बढाएका हुन्छौँ। विशेष गरी मधु र बसन्तेको बिहेको कुरा छ। मधु र बसन्तेको बिहेको बारेमा चाहिँ धेरैभन्दा धेरै दर्शक श्रोताहरूले सल्लाह सुझाव दिनुहुन्छ कि छिटोभन्दा छिटो बिहे होस् भनेर। अब त्यो बिहेको लागि पनि बसन्तेको आमा यति खुसी छिन् कि अहिले जुन मधुले आफ्नो बुहारी बनाउन पाउँदा, त्यो कारणले गर्दाखेरि छिटोभन्दा छिटो बसन्ते र मधु भएर एकपटक मधुको बुवा आमालाई भेटेर आओ भनेर भनिसकेकी छिन्। 87 भागमा मधु र बसन्ते पनि बुवा आमालाई भेट्न गइसकेका छन्। अब त मलाई लाग्छ मधु बसन्तेको बिहे चाँडोभन्दा चाँडो आउनेछ, किनभने मधु र बसन्ते स्वयं गएर बिहेको दिन फिक्स गरेर पक्का गरेर आइसकेपछि त बिहे नहुने कुरै भएन। दर्शकवृन्द, विशेष गरी चाहिँ तपाईँहरूले दिनुभएका यस्ता सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई हेर्दाखेरि खुसी लाग्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रो सहरिया बुहारी सिरियललाई त्यही अनुसार अगाडि लगेका छौँ। विशेष गरी दर्शक श्रोताहरूको चाहना अनुरूप नै हामीहरूले विभिन्न भागहरू लिएर आउने गरेका छौँ। र 87 भाग यस्तो रोचक जस्तो मलाई लाग्यो कि मैले महसुस गर्न सक्छु कि 87 भाग हेर्दै गर्दाखेरि म एउटा कलाकार भएर रोचक लाग्यो भन्नु त एउटा जुन आफूले ठुलो कुरा गरे जस्तो होला, तर चाहिँ 87 भागमा चाहिँ जुन बसन्तेका धेरै पीडाहरू थिए ती पीडाहरू चाहिँ केही हदसम्म मेटिने कोसिस भएको छ। म बसन्तेका ती केही पीडाहरूलाई चाहिँ मेटाउने कोसिस भएको छ। कसरी मेटाउने कोसिस भएको छ भने उसलाई एउटा अक्षर चिन्न जान्थेन, उसले पढेको थिएन, उसको हातमा केही सिप थिएन, यी सबै हुँदा हुँदै पनि उसले आफ्नै गाउँ नजिकै, आफ्नो घर नजिकै जागिर पाएको छ। अब यो जागिर पाइसकेपछि के उसले जागिर गर्ला त? मधुले चाहिँ जागिर गर्न देलिन् त? किनभने मधु बेला बेलामा बसन्तेले जागिर पाएको कुरा गर्दा योभन्दा अगाडि भनिसकेँ, बेला बेलामा दुखी भएको, चिन्तित भएको जस्तो महसुस गर्न सकिन्छ। अब के होला त? बसन्ते कहिलेबाट जान्छ होला जागिर? अनि ठकुरी बाले बसन्तेलाई जागिर दिन्छु, 15 दिनसम्ममा आए पनि तँलाई ढुक्कसँग जागिरमा राख्छु त भनेर भनेका छन्। अब 15 दिनपछिसम्ममा जागिरमा आए पनि राख्छु भनेका ती ठकुरी बाकोमा 15 दिनभित्रै बसन्ते के जाला त जागिर गर्न? यदि गएन भने ठकुरी बाले बसन्तेको ठाउँमा अर्को मान्छे राख्ने हुन् कि भन्ने एउटा बसन्तेलाई पनि चिन्ता छ। र बसन्तेले जागिर पाएको कुराप्रति आमा पनि निकै खुसी छिन्। अब यो कुरा शिशिरलाई सुनाउँदाखेरि शिशिरले के गर्छन् होला त? जुन आफ्नो दाइलाई धेरैभन्दा धेरै माया गर्ने भाइ एउटा शिशिरलाई तपाईँहरूले देख्न सक्नुहुन्छ। हरेक पटक दाइको सपोर्ट गर्ने, हरेक ठाउँमा चाहिँ दाइको सुख दुःख अनि चाहिँ समस्याहरूसँग पनि सँगसँगै जुझ्ने बसन्तेको भाइ एउटा शिशिर छ। त्यो शिशिरले चाहिँ के भन्छ होला त? जुन आफ्नै दाइले ऊ यति लामो समयदेखि गाउँमा बस्दै आएको थियो, तर बिचराले जागिर पाएको थिएन, तर बसन्ते सहरदेखि गाउँमा आएको केही समयपछि जागिर पाउँदै गर्दाखेरि शिशिर खुसी होला कि के हुन्छ होला त? यी यावत धेरै कुराहरू आगामी भागहरूमा हेर्न बाँकी नै छ। विशेष गरी आज मैले यस्तै यस्तै गरेर दुई तिनवटा विषयवस्तुमा रहेर कुराकानी गरेँ। सहरिया बुहारी भाग 87 कस्तो छ त भन्ने कुराहरू तपाईँहरूले हेरिसक्नु भएको छ, त्यसलाई पनि केही रूपमा छर्लङ्ग पार्ने कोसिस गरेँ। त्यस्तै गरी चाहिँ आगामी दिनमा चाहिँ के कस्तो होला त भन्ने कुराहरू पनि केही हदसम्म राखेँ। जुन मधु बसन्तेको बिहेका कुराहरू धेरैभन्दा धेरै आएका छन्, धेरै दर्शक श्रोताहरूले छिट्टो बिहे भइदियो हुन्थ्यो भन्नुभएको छ, त्यो बारेमा पनि बसन्तेको आमा खुसी छिन्। मधुलाई बुहारी स्वीकार गर्दाखेरि बुहारीले हाँसी खुसी स्वीकार गरेर ल तिमीहरू गएर मधुको बुवा आमालाई छिट्टो भेटेर आऊ र बिहेको दिन पक्का गर भनेर बसन्तेको आमाले पठाइसक्नु भएको छ। मधु र बसन्ते पनि बुवा आमालाई भेट्न गएका छन्। अब जुन बसन्ते कसरी जान्छ होला त, मधुको सौतेनी आमाको अगाडि कसरी जान्छ होला त? किनभने यति बेला बसन्तेको दुश्मन, सबैभन्दा ठुलो दुश्मन को छ भने मधुको सौतेनी आमा। एक नम्बरको दुश्मन मधुको सौतेनी आमा हो। यतिसम्म मधुको सौतेनी आमाले बसन्तेलाई गरेकी छिन् कि बसन्तेलाई मार्न भनेर सुपारी पठाएकी थिइन् इन्द्रेसँग, नाङ्गो खुकुरी लिएर बसन्तेलाई काट्न भनेर आएको थियो। तर अहिले उसको नै होस हवास उडेको छ। यो कारणले गर्दाखेरि पनि दर्शक श्रोताहरूले भन्दै आउनु भएको थियो, मधु बसन्तेले दुःख पाए सधैँभरि यस्तो भए पनि खल्लो हुन्छ। केही केहीले त कुनै कुनै हप्ता केहीले भन्दै आउनु भएको थियो, अझै पनि मधु र बसन्तेले यस्तै गरी दुःख पाउने हो भने यो सिरियल हेरिन्न भनेर एउटा दुईटा कता कता कमेन्टहरू आएका थिए। त्यो देख्दाखेरि मलाई एकदमै दुःख लागेको थियो। होइन, कथावस्तु मोडिए हुन्थ्यो, कथावस्तुले चाहिँ जुन बसन्तेको केही सुख ल्याइदिए हुन्थ्यो, मधुको केही सुख ल्याइदिए हुन्थ्यो, जुन शिशिरको पनि, शिशिरको त सुखै छ, बाउ अलि लफङ्गो टाइपको भए पनि जुन आमा छिन्, आमा बुझ्ने छिन्, आमा बुझ्ने भइसकेपछि शिशिरको त आनन्द छ घर परिवार। तर विशेष गरी बसन्तेको आमा नबुझ्ने, काकाको कुरा सुन्ने, काकाको कुरा सुनेर छोरा बुहारीलाई चाहिँ टाढा राख्न खोज्ने, यी अब धेरै कुराहरूले गर्दाखेरि पनि धेरै दर्शक श्रोताहरूलाई खल्लो लागेर त्यस्तो भन्नुभएको थियो होला। अब खल्लो मान्नु पर्दैन। विशेष गरी बसन्तेका दिन खुलेका छन्, बसन्तेको दिन एकदमै खुलेको छ, उसले जागिर पाएको छ, मैले जागिर पाएको छु। अब जागिर पाइसकेपछि निरन्तर जागिर गर्छु। तर यो कुरामा मधु खुसी हुन पर्यो, किनभने मधुलाई सहरदेखि गाउँसम्म ल्याएर आफन्त अनि सबै कुराहरू चिनाउने देखाउने, जन्म ठाउँदेखि लिएर नाम थर घर सबै देखाउने भनेको मधुले हो। त्यो कारणले गर्दाखेरि जसरी पनि मधु खुसी भइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। अब आगामी अङ्कमा के होला त, यो हेर्न बाँकी छ। अब मधु बसन्ते मधुको बुवा आमालाई भेट्न गएका छन्। अब मधुको बुवा आमालाई के भन्लान्, के भनेर पठाउँछन् होला, कहिलेलाई बिहे फिक्स हुन्छ होला, कहिलेसम्मलाई बिहे फिक्स हुन्छ होला, यही छ उत्सुकता, यही छ आतुर, यही छ एकदमै दर्शक श्रोताहरूको चाहनालाई कहिले पुरा गर्न पाइएला भन्ने एउटा मनमा मलाई त्यही छ, त्यति छ कि अब मधुको बुवा आमालाई भेट्न गइसकेपछि मधुको बुवा आमाले के भन्लान्, कहिले बिहे होला, कहिलेको बिहेको मिति फिक्स गर्लान्, यति छ बसन्तेलाई, अरू केही पनि छैन। उसले जागिर पाएको छ, हरेक कुरा भएको छ। तर एउटा कुरा के छ भने मैले जागिर पाएको छु, म खुसी छु, म एकदमै हौसिन्छु भनेर बसन्ते कहिले पनि हौसिँदैन, कहिले पनि एकदमै सुखमा मात्तिने दुःखमा आत्तिने टाइपको मान्छे होइन। त्यो कारणले गर्दाखेरि दर्शक श्रोताहरूले यति कुरा बुझ्नुपर्छ कि बसन्ते कहिल्यै पनि सुखमा मात्तिन्न, दुःखमा आत्तिन्न, बिस्तारै सबै समस्याहरूको हल गर्दै जानेछु। जुन काकालाई ठिक पार्नु थियो, काकाको पनि होस उडेको छ, इन्द्रलाई ठिक पार्नु थियो, इन्द्रको पनि होस उडेको छ। सायद अब 88 भागमा 88, 89, 90 कति भागतिर जाने हो, त्यतिखेर रेणुलाई पनि सबक सिकाएर रेणुको पनि होस उडाउने किसिमले बसन्ते अगाडि बढ्नेछ। बसन्तेले त्यतिसम्म सोचेको छ। विशेष गरी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझावहरूलाई मनमा राखेको छ बसन्तेले। त्यो कारणले गर्दाखेरि पनि सहरिया बुहारी सिरियल आगामी अङ्कहरू, आगामी भागहरू एकदमै रोचक खालका, एकदमै रमाइला खालका, दर्शक श्रोताहरूले चाहनु भए अनुसार नै कथावस्तुलाई अगाडि बढाउने कोसिस गरेका छौँ। विशेष गरी हाम्रो सिरियललाई चाहिँ आजसम्म जसरी भाग 1 देखि भाग 87 सम्म आउँदै गर्दाखेरि जति दर्शक श्रोताहरूले माया गर्दै सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै जुन हाम्रो सिरियललाई माया गर्दै मन पराउँदै आउनु भएको छ, सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूलाई धेरैभन्दा धेरै धन्यवाद। आगामी दिनमा पनि तपाईँहरूले यसरी नै माया गर्दै जानुहुनेछ भन्ने पुरा विश्वास गरेको छु। विशेष गरी आज म चाहिँ भिडियो सम्पादनमा रातभरि रहँदा रहँदै पनि विशेष गरी भिडियो सम्पादन हेरिसकेपछि र फाइनल भिडियो हेरेर भिडियो हालिसकेपछि मलाई यस्तो लाग्यो कि अब चाहिँ दर्शक श्रोताहरूलाई केही न केहीसम्म राहत दियो, दर्शक श्रोताहरूले भनेअनुसार भयो भनेर खुसी लागेर जुन रातभरिको अनिद्रा भए पनि दर्शक श्रोताहरू समक्ष आज त बिहिबारको दिन हो, सन्तोष पौडेल अफिसियल मार्फत जानुपर्छ, दर्शक श्रोताहरू समक्ष केही आफ्नो मनका खुसीहरू प्रकट गर्नुपर्छ, केही आफ्नो मनमा लागेका ती दुःखहरू पनि दर्शक श्रोताहरूले सुनाउनुपर्छ भनेर आज विशेष गरी म आज बिहिबारको दिन उपस्थित भएको छु। हप्ताको दुई पटक आउँछु सन्तोष पौडेल अफिसियल मार्फत, जुन सोमबार र बिहिबार आउने गर्दछु। आज बिहिबार भएको कारणले गर्दाखेरि दर्शक श्रोताहरूलाई विशेष गरी केही मनमा लागेका कौतूहलताहरू मेटाउने कोसिस गरेँ र चाहिँ सहरिया बुहारी भाग 87 आइसकेको छ। भाग 87 तपाईँले हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर हेर्नु होला भन्न चाहन्छु। यो सँगसँगै आजको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। भाग 87 हेर्दै गर्नुहोला। फेरि पनि सन्तोष पौडेल अफिसियल मार्फत सोमबार भेट्ने बाचा गर्दै अहिलेको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार,